An airplane is flying with a velocity of 90 meter per second at an angle of 23 above the horizontal. When the plane is 114 meter directly above the dog that is standing on the level ground, a suitcase drops out of the luggage compartment. How far from the dog will the suitcase land? You can ignore air resistance. अब यो न्युमेरिकललाई सल्भ गर्नुभन्दा अगाडि पहिला न्युमेरिकललाई भिजुअलाइज गरौँ। एउटा प्लेन उडिरहेको थियो, सर्टेन पोजिसनमा जाँदा तल डग थियो, डगको सिधै माथि प्लेन पुग्यो। यति बेला यसले सुटकेस झारेको छ। ए भन्ने पोइन्टमा सुटकेस झाऱ्यो भनेर मैले लिएँ। अनि सुटकेस झार्दाको बखतमा प्लेन चाहिँ होरिजेन्टल डिरेक्सनसँग 23 डिग्री एङ्गल बनाएर उडिरहेको छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा प्लेनभित्र सुटकेस छ, त्यसैले प्लेनको डिरेक्सन जे छ सुटकेसको डिरेक्सन पनि त्यही हुन्छ, अनि प्लेनको भ्यालोसिटी जे छ सुटकेसको भ्यालोसिटी पनि त्यही नै हुन्छ प्लेनभित्र भएको खण्डमा। अब ड्रप गरेको खण्डमा प्लेनभित्र छँदा जे स्थिति थियो त्यही नै हुन्छ, तर थ्रो गरेको खण्डमा चाहिँ त्यो हुँदैन। थ्रो गर्दाखेरि त्यसको भ्यालोसिटी पनि चेन्ज हुन्छ, डिरेक्सन पनि जुन डिरेक्सनमा थ्रो गरेको छ त्यही अनुसार डिरेक्सन पनि भ्यारी गर्छ। तर यहाँ ड्रप गरेको भनेको हुनाले यसमा सुटकेसको डिरेक्सन प्लेनको डिरेक्सनसँग सेम हुन्छ, अनि सुटकेसको इनिसियल भ्यालोसिटी भनेको प्लेनको भ्यालोसिटी जति छ त्यति नै हुन्छ। त्यसैले सुटकेसलाई ड्रप गर्दा प्लेन जतातिर मुभ हुन्छ त्यतातिर यो मुभ हुने भयो, माथितिर नै लाग्ने भयो। तर जब सुरुमा माथितिर लागेको थियो त्यति बेला त्यो ग्राभिटीको अन्डरमा आइहाल्छ, ग्राभिटीले तल तान्न खोज्छ। तल तान्न खोजिसकेपछि अब सुटकेस माथि जान खोजिरहेछ, ग्राभिटीले तल तान्न खोज्यो, यसैले यसले फेरि प्याराबोलिक पाथ लिने भयो। प्याराबोलिक पाथ लिएर यो ग्राउन्डमा कतातिर ल्यान्ड हुन्छ। मानौ यो डग भएको पोजिसनभन्दा पर आर डिस्टेन्समा गएर ल्यान्ड भयो भनेर मैले लिएँ र त्यो ल्यान्ड भएको पोजिसनलाई मैले बी भनेर लेखेँ। प्रश्नअनुसार डगभन्दा माथि प्लेन 114 मिटरको उचाइमा छ, अथवा यसको भर्टिकल डिस्प्लेसमेन्ट भनेको एडी हो, वाइ कम्पोनेन्टमा लिएको डिस्प्लेसमेन्ट, त्यो भनेको 114 मिटर छ। यहाँ होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको बिडी हो, जसलाई आरले डिनोट गरिएको छ। प्रश्नले के भनेको छ भन्दा एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गर्ने भनेको छ। त्यो भनेको के हो भन्दा यदि एयर रेसिस्टेन्सलाई हामीले कन्सिडर गरियो भने अथवा एयर रेसिस्टेन्सलाई लियो भने त्यति बेला हामीलाई थाहा छ फ्लुइडले अपथ्रस्ट दिन्छ। फ्लुइड भनेको लिक्विड र ग्यासलाई फ्लुइड भन्छ। फ्लुइडले अपथ्रस्ट दिन्छ। त्यस्तै गरेर एयर पनि ग्यास हो, ग्यासले अपथ्रस्ट दिन्छ। यदि हामीले एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गर्यो भने त्यहाँ अपथ्रस्ट छैन भनेर मानेको हो, त्यति बेला ए इक्वल टु जी हुन्छ। यदि अपथ्रस्ट भएको खण्डमा ए इक्वल टु जी नहुन पनि सक्छ, किनकि अपथ्रस्टले अब्जेक्टको मुभमेन्टमा रेसिस्टेन्स अफर गर्छ, जसले गर्दा भ्यालु चेन्ज भइहाल्छ। अब यहाँ अर्को बुझ्नुपर्ने कुरा के छ भने नर्मली हामीले एप्लाई गर्ने फर्मुलाहरू जस्तै R is equal to U square sine 2 theta by G यस्तो खालको फर्मुलाहरू छ। यो फर्मुलाले यहाँ काम गर्दैन, किनभने त्यो फर्मुला डिजाइन गर्दा कुनै पनि प्रोजेक्टाइल ग्राउन्ड लेभलबाट प्रोजेक्ट गरेर फेरि त्यही नै ग्राउन्डमा खसेको छ अथवा त्यसको लेभल एउटै छ, त्यो कन्डिसनमा निकालिएको थियो। तर यहाँ चाहिँ के छ भन्दा यो प्रोजेक्टाइल चाहिँ एउटा लेभलबाट स्टार्ट भयो, मानौ यो लेभलबाट स्टार्ट भयो, तर त्यो झर्दाखेरि तल झरेको छ, धेरै तल। त्यही भएर यो फर्मुला एप्लाई गर्न सकिँदैन। यदि हामीले यो एदेखि यहाँ मैले यो पोइन्टलाई ई भनेर नोटेसन दिएँ, एदेखि ईसम्म क्यालकुलेसन गऱ्यो भने चाहिँ यो फर्मुलाले काम दिन्छ। त्यति बेला यसले दिने आर भनेको एई हुन्छ। त्यसैले यो समस्यालाई समाधान गर्नको लागि हामीले यक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टहरू अथवा होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टहरू के के छन् भनेर हेर्नुपर्ने हुन्छ। हाम्रो यु चाहिँ सर्टेन एङ्गलमा एक्ट गरेको हुनाले यसको भर्टिकल कम्पोनेन्ट र होरिजेन्टल कम्पोनेन्ट कति छ भनेर पहिला छुट्याउँ। यसको होरिजेन्टल कम्पोनेन्टलाई मैले युएक्स भनेर लेखेँ अनि भर्टिकल कम्पोनेन्टलाई युवाई भनेर लेखेँ। होरिजेन्टल कम्पोनेन्ट युएक्सतिर चाहिँ 23 डिग्री एङ्गल दिएको छ अथवा यो एङ्गलले चाहिँ यक्स कम्पोनेन्टलाई टच गरेको छ। जतातिर एङ्गलले टच गरेको हुन्छ त्यतातिरको कम्पोनेन्टमा कस थिटा आउँछ।
त्यसैले हाम्रो युएक्सको भ्यालु हुने भयो you cos theta, अथवा युको भ्यालु हामीलाई दिएको छ 90, 90 कस एङ्गल दिएको छ 23 डिग्री। त्यस्तै गरेर युवाई भनेको you sine theta, त्यो भनेको चाहिँ 90 साइन 23 डिग्री। अब यसको भ्यालुहरू लेख्न के के बाँकी छ म लेखिदिन्छु। त्यो भनेको u equal to 90 meter per second. त्यस्तै गरेर angle of inclination with horizontal दिएको छ, अथवा एङ्गल अफ प्रोजेक्सन पनि भन्न सकियो यसलाई। 23 degree above the horizontal छ यो। हाइट दिएको छ 114 मिटर। हामीलाई निकाल्न भनेको चाहिँ फिगर अनुसार डिबी हो, त्यो भनेको आर हो, त्यो कति हुन्छ भनेर निकाल्नु पर्नेछ। अब म यहाँ भर्टिकल कम्पोनेन्टहरूलाई लिन्छु, भर्टिकल्ली भनेर लेख्छु म। त्यसैले भर्टिकल्ली के के कुराहरू छ हामीसँग भनेर हेरौँ। एउटा युवाई छ, त्यो भनेको you sine theta, अघि पनि लेखेको 90 साइन 23 डिग्री। त्यस्तै गरेर भर्टिकली ग्राभिटीले पनि आफ्नो एक्सन देखाउँछ। ए इक्वल टु जी हुने भयो, किनभने एयर रेजिस्टेन्स is neglected, त्यसैले ए इक्वल टु जी हुने भयो। यसको हाइट छ h is equal to 114 meter. अब यो भर्टिकल कम्पोनेन्टबाट हामीले टाइमलाई क्यालकुलेसन गर्न सक्छौँ, त्यसलाई म फर्मुला लिन्छु। We have S equal to ut plus 1 by 2 at square. अब यसलाई मैले भर्टिकल कम्पोनेन्टमा मोडिफाई गर्छु फर्मुलालाई। यसको ठाउँमा यच आउँछ, युको ठाउँमा युवाई आउँछ, टी टाइम नै भइहाल्यो, प्लस 1 बाई 2 एको ठाउँमा जी आउँछ, जिटी स्क्वायर भयो। अब हामीले यहाँ भ्यालुहरू राख्छौँ। यचको भ्यालु दिएको छ 114, अनि त्यस्तै गरी युवाईको भ्यालु 90 साइन 23 डिग्री, टी निकाल्नुपर्ने छ, प्लस 1 बाई 2 इन्टु 10, जीको भ्यालु 10 अनि टी स्क्वायर। अब यहाँ ख्याल गर्नुपर्ने कुरा के हो भन्दा भेक्टर कम्पोनेन्टहरू आयो भने नोटेसनहरूको ख्याल गर्नुपर्छ अथवा साइन कन्भेन्सनको ख्याल गर्नुपर्छ। अब यहाँ एउटा युवाई भन्ने चिज छ, अर्को भनेको जी छ, अर्को भनेको एच छ। हामीले हेऱ्यौँ भने ग्राभिटी जहिले पनि डाउनवर्ड डिरेक्सनमा एक्ट हुन्छ अनि हाम्रो डिस्प्लेसमेन्ट त्यो अब्जेक्ट चाहिँ माथिबाट तल खस्दाखेरि 114 मिटर ट्राभल गरेको छ, त्यही भएर हाम्रो डिस्प्लेसमेन्ट पनि डाउनवर्ड डिरेक्सनमै छ। तर यसको इनिसियल भर्टिकल भेलोसिटी भनेको अपवर्ड डिरेक्सनमा छ। त्यसैले मैले जीलाई प्लस अनि हाइटलाई प्लस अथवा डाउनवर्ड डिरेक्सनमा भएको मुभमेन्टलाई पोजिटिभ लिएँ भने अपवर्ड डिरेक्सनमा भएको मुभमेन्ट भनेको नेगेटिभ हुन्छ। त्यसले मैले यहाँ माइनस 90 साइन 23 लेखेँ। अब फर्दर यसलाई सिम्प्लिफाई गरौँ। त्यो सिम्प्लिफाई गर्दा 5t square आयो, minus 90 sine 23 t minus 114 equal to 0। अब यो क्वाड्राटिक इक्वेसन हो। क्वाड्राटिक इक्वेसन कसरी सल्भ गर्ने भने तपाईँलाई पक्कै पनि थाहा होला। क्वाड्राटिक इक्वेसनको फर्मेट भनेको ax square plus bx plus c equal to 0 टाइपको हुन्छ, जहाँ यक्सको भ्यालु दिन्छ minus b plus minus root under b square minus 4ac by 2a भन्ने फर्मुलाले। त्यही अनुसार यहाँ टीको भ्यालु निकालौँ। T equal to minus b छ, माइनस बी, बीको ठाउँमा माइनस 90 साइन 23 हाल्दा प्लस आयो, अथवा minus minus 90 sine 23 plus minus root under b square minus 90 sine 23 को स्क्वायर माइनस 4 इन्टु ए भनेको 5 छ, इन्टु सी भनेको माइनस 114 छ, बाई 2 इन्टु ए को भ्यालु 5 छ। अब हामीले यसलाई क्यालकुलेटर युज गरेर सल्भ गर्न सक्छौँ। 35.165 plus minus root under 1236.63 minus यहाँ 114मा पनि माइनस साइन भएकोले माइनस इन्टु माइनस भनेको प्लस हुन्छ, 2280 whole divide 10। यसलाई सिम्प्लिफाई गर्नुभयो भने आउँछ 35.165 plus minus 53.30 divide by 10। अब पोजिटिभ साइन लिनुभयो भने एउटा भ्यालु आउँछ, नेगेटिभ साइन लिनुभयो भने अर्को भ्यालु आउँछ। त्यसैले मैले दुइटै भ्यालु लिन्छु यहाँ। 35.165 plus 53.30 divide by 10। त्यस्तै गरेर अर्को भ्यालु 35.165 माइनस साइन लिँदा 53.30 divide by 10। यसलाई फर्दर सल्भ गर्दा भ्यालु हुन आउँछ 9.446 सेकेन्ड। त्यस्तै गरेर अर्को भ्यालु हुन आउँछ -1.8135 second. But time cannot be negative. Time भनेको स्केलर क्वान्टिटी हो, त्यसैले हामीले यो भ्यालुलाई अमिट गर्छौँ अथवा लिँदैनौँ। यसैले हामीलाई टाइमको भ्यालु हुने भयो t equal to 9.446 second. अब हामी होरिजेन्टल कम्पोनेन्टतिर जाउँ। होरिजेन्टल्ली युएक्स दिएको छ 90 cos 23 degree. त्यस्तै गरेर प्रोजेक्टाइल मोसनमा होरिजेन्टल कम्पोनेन्टमा there is no acceleration, a equal to 0। Time त हामीले निकाल्यौँ, यो टाइम भनेको होरिजेन्टली क्यालकुलेट गर्दा पनि त्यही नै हुन्छ, भर्टिकली क्यालकुलेट गर्दा पनि त्यही नै हुन्छ। T equal to 9.446 second. हामीलाई निकाल्नुपर्ने are equal to what? म फेरि फर्मुला लिन्छु। We have S is equal to ut plus 1 by 2 at square. यो फर्मुलालाई मैले होरिजेन्टल कम्पोनेन्टहरूमा मोडिफाई गर्छु। यसको ठाउँमा आर आउने भयो, युको ठाउँमा युएक्स आउने भयो, अनि t plus 1 by 2 into 0 t square, because acceleration is 0. So this formula reduces to r equal to ux t भयो। अब भ्यालु राखौँ। Ux value 90 cos 23 into t को भ्यालु 9.445 equal to 782.475 meter. यसमा कसैको भ्यालु पोइन्टभन्दा डेसिमल पोइन्टभन्दा पछाडि केही फरक आयो भने त्यो माथि लिएको भ्यालुको डेसिमल पछाडिको भ्यालुहरूमा डिपेन्ड हुन्छ। कतै राउन्ड अप गरेको हुनसक्छ, कसले नगरेको हुनसक्छ। त्यसले गर्दा डेसिमल पछाडि थोरै फरक आउन सक्छ, तर डेसिमल अगाडि चाहिँ फरक आउनु हुँदैन। त्यस्तै गरेर जीको भ्यालु कसैले 10 राखेको हुन्छ, कसैले 9.81 राखेको हुन्छ। इक्जाममा यदि दिएको छ भने जे भ्यालु दिएको छ त्यही नै राख्नुपर्छ, नत्र भने नर्मल्ली हामीले 10 राखेर पनि क्यालकुलेसन गर्छौँ, जसले भ्यालुमा त्यति ठुलो फरक पार्दैन। त्यसैले अब हाम्रो यो प्रब्लममा त्यो सुटकेस भनेको डगभन्दा 782.475 मिटर पर गएर खस्छ। यदि यो प्रब्लम सम्बन्धी केही कन्फ्युजन भएमा कमेन्टमा उल्लेख गर्नुहोला। धन्यवाद।